इनिसियल हाम्रो प्लान चाहिँ के छ भने हामीले लगानी जुन सुरुमा गरेका थियौँ, धेरै जसो हामीले लगानी लोनबाट गरेका थियौँ। अब अहिलेलाई हाम्रो लोनै घटाउने पहिलो टार्गेट हो। अब हाम्रो बयालिस करोड जति छ त्यो सबै लोन घट्छ हाम्रो, र अहिले हाम्रो लोन घटेर सायद 90-95 करोडमा आउँछ होला हामी। त्यस पछाडि ब्याजदर पनि घट्ने प्लस लोन पनि घट्ने भइसकेपछि अनि रेभेन्यू पनि जेनेरेसन बढ्दै गएपछि हाम्रो अब त्यही हिसाबले नै मैले भनेको कि अब आउने दिनहरूमा चाहिँ प्रति हाम्रो के भन्छ हाम्रो प्रतिफल डिभिडेन्ड भनौँ, डिभिडेन्ड चाहिँ राम्रै छ भन्ने आशा छ हामीलाई।
प्रतिफल।
अब ब्याजदर पनि घटिरहेको भएको कारणले गर्दा खर्च एकदम मेजर खर्च भनेको हाम्रो ब्याज नै हो। अब ब्याज पहिला हामी 13% 14%सम्म तिरेको, अहिले 5-6%मा आउँदाखेरि त धेरै नै राहत मिलेको छ हामीलाई मिल्न त। अब त्यो सँगसँगै हाम्रो आम्दानी पनि बढिरहेको भएको कारणले गर्दा हाम्रो खर्च त्यति कम्पनीमा त्यति साह्रो खर्च छैन, मेन्टेनेन्स पनि एकदम कमै आउँछ हाम्रो प्लान्टमा। किनभने हाम्रो मेन्टेनेन्समा खर्च आउनेको रिजन चाहिँ मेनली के हुन्छ भने सिल्ट कन्टेन्ट भनेको बालुवाको कन्टेन्टले गर्दाखेरि प्लान्टमा प्रब्लम आउने। हामी 3-4 वर्षमा एकचोटि मेन्टेनेन्स गरेर आएको भएर अब हाम्रो पनि सेफ साइडमा छ प्लान्ट पनि, त्यस्तो बाढी पहिरोले त्यति साह्रो आजसम्म 10 त वुड अहिलेसम्म केही पनि भएको छैन र हुँदैन पनि भन्ने आशा हामीलाई। अब आउने लगानीकर्ताहरूलाई चाहिँ यही हो, हाम्रो लगानीको पनि रिटर्न्स आउला प्लस हाम्रो आफ्नो पनि आम्दानी होला। त्यो सबैले गर्दाखेरि चाहिँ यसको आम्दानी बढ्दै गयो भने चाहिँ हजुरहरूले प्रतिफल राम्रै पाउनुहुन्छ आगामी भविष्यमा। अब अहिले पहिला हामी सुरुवात गर्दाखेरि 16.5% लाइन लसमा थियौँ भने अहिले 8.88% लाइन लसमा झरेर के भन्छ टेक अर पेमा पनि गइसकेको छ, कन्डेन्सी ब्रेकडाउन भइसकेको छ। त्यसले गर्दाखेरि यो वर्ष हजुरको ब्याजदर घट्ने क्रम प्लस हजुरको पानीको बहाव अनि हाम्रो पानी पनि पर्याप्त परेको भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो जेनेरेसन चाहिँ हाम्रो जुन 8.88% लाइन लस घटाएर पनि हामीले generation almost more than 90% generation गरिरहेछौँ। अब यो आर्थिक वर्षको कुरा गर्दाखेरि हाम्रो यदि यो जेठ र असारमा पनि एक किसिमले पानी पर्यो अनि ब्याजदर त यसै पनि घटि नै रहेछ, पानी पऱ्यो भने चाहिँ हाम्रो यो वर्ष चाहिँ हामी प्रतिफल दिन सक्छौँ कि भन्ने आशामा चाहिँ छौँ। र यो भनेको हाम्रो 5 वर्षको पिरियडमा सबभन्दा राम्रो आर्थिक वर्ष मानिन्छ। अब प्लस हाम्रो यो कम्पनीले चाहिँ हजुरको विभिन्न प्रोजेक्टमा लगानी पनि गरिसकेको छ होइन। हामीले अब 50 मिनटको युनाइटेड मेवा भन्ने जुन ताप्लेजुङमा छ त्यो पनि प्रतिफल दिइसकेको छ, त्यसमा लगानी गरेका छौँ। ठुलो खोला हाइड्रोपावर लिमिटेड भर्खर 2 महिना अगाडि हाम्रो जेनेरेसन के अरे हाम्रो स्टार्ट भयो, आरसिडी भयो, त्यो पनि त्यसमा पनि लगानी गरेका छौँ। अर्को त्यसको मुनि टक्सार क्यास्केड भन्ने प्रोजेक्टमा छ, त्यहाँ पनि हाम्रो लगानी छ। अब यो लगानीको क्रम चाहिँ हाम्रो राम्रो भएको कारणले गर्दाखेरि अब जस प्रतिफल दिन सक्छौँ भन्ने आशामा चाहिँ छौँ। अब हजुरलाई थाहा छ जलविद्युत आयोजनाहरू भनेको नितान्त पानीमा र सरकारको नीति नियममा भर पर्छ। अब हाम्रो प्लान्ट, हामीले जोडेको प्लान्टहरू, हामीले गरेको कामहरू त पर्फेक्ट नै छ। अब बेसिकली भन्दाखेरि यही हाम्रो जेनेरेसन चाहिँ हजुरको पानी चाहिँ राम्रोसँग पऱ्यो, यो वर्ष जस्तो ट्रिपिङ कम हुने, पानी पनि राम्रोसँग पर्ने, ब्याजदर यही हिसाबले स्थिर भयो भने चाहिँ हरेक वर्ष अब हामी प्रतिफल बाँड्न सक्छौँ भन्ने आशामा छौँ। अब त्यही गर्दा लगानीकर्ताहरूलाई चाहिँ एउटा के भन्न चाहन्छु भने धैर्य गर्नुहोस्, के भन्छ प्रतीक्षाको फल मिठै हुन्छ। अब हजुरहरूले भर्खर जोडिनु भएको छ, हामी त 5 वर्षदेखि एकदमै स्ट्रगल गरेर आएको मान्छे हौँ। अब यो पछाडि हुने कुराहरू चाहिँ राम्रै छ भन्ने आशा छ हामीलाई।